यसले संसदमा परिआइसकेपछि एउटा समझदारीपूर्ण ढङ्गबाट समग्रतामा यसले समेटेर दलीय दृष्टिकोण र आधारमा होइन, समस्यामा केन्द्रित भएर काम गर्न सक्छ र गर्दो रहेछ भन्ने कुराहरूको एउटा उदाहरण दिएको छ भन्ने मैले ठानेको छु।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
अविलम्ब सरकारले यसलाई कार्यान्वयन गर्ने कामहरू गरोस्, किनभने प्रतिनिधि सभाले त सरकारलाई कार्यान्वयन गर्नको लागि बुझाएकै दिन त्यहीँबाट हस्तान्तरण गरिसकेको स्थिति छ। त्यसैले अब यसलाई कार्यान्वयन गर्दै नेपालमा सहकारीको इतिहासमा सहकारीलाई ठिक ढङ्गबाट सञ्चालन गर्ने कामको जिम्मेदारी सरकारले छिटै पुरा गर्न सकोस्, त्यसको लागि पनि यो सहयोगी हुनसक्छ भने यसमा योगदान गर्नुहुने मान्यजीहरू लगायत सम्पूर्ण साथीहरूलाई चाहिँ कदर पत्र दिने कुराले एउटा राम्रो परिपाटीको विकास गर्छ भनेर आज यो कार्यक्रम गरियो। र अबको हाम्रो दायित्व भनेको आउँदा दिनहरूमा संसदको यो निष्कर्षलाई व्यवहारिक रूपबाट कार्यान्वयन गर्ने कुराले संसदले दिएका निर्णय र निष्कर्षहरूले व्यवहारिक रूप लिन सक्छ, समस्याको समाधान गर्न सक्छ। र यसको एउटा उदाहरण यस्तो बन्नेछ कि कुनै पनि समस्याहरू आयो भने हाम्रो सङ्घीय संसद खास गरी प्रतिनिधि सभाले चाहिँ हल गर्न सक्छ भन्ने कुराको एउटा द्योतक प्रमाणको रूपबाट जान सकोस्, सरकारले त्यो तत्परता लिन सकोस्। र व्यक्तिगत रूपबाट माननीय सूर्यबहादुर थापा छेत्रीजी चाहिँ अघि थोरै चर्चा भयो, अलिकति अपरिपक्व, संसदमा पहिलोपल्ट आउनुभएको, अलिक चर्को चर्को अभिव्यक्ति दिएर बेला बेला टिप्पणी र आलोचना पनि गर्नु परेको, सम्भवतः मैले बिर्सेको छुइनँ भने मैले उहाँलाई कतिपय शब्दको बारेमा टिप्पणीहरू पनि गर्नु परेको। यस्तो परिस्थितिको बिचमा उहाँले एउटा राम्रो उदाहरण के देखाउनु भयो भने समन्वयको महत्त्व के हो, समन्वय गरेर निष्कर्षमा कसरी पुग्न सकिन्छ र समन्वयकारी भूमिका संसदमा त्यसमा पनि यस्ता समितिहरूमा त्यसको भूमिका कति महत्त्वपूर्ण हुन्छ भन्ने कुराको राम्रो उदाहरण प्रस्तुत गर्नुभएको छ। उहाँले पनि त्यो अनुभूति गर्नुभएको छ र यो हामी सबैको लागि एउटा प्रशंसाको विषय बन्न सक्छ र यसलाई कार्यान्वयन गर्ने कुराहरूबाट छिटै यो क्षेत्रमा देखा परेका समस्या समाधान गर्न सरकारलाई बल पुगोस्।